संसद चलिराखेको बेलामा यो अलिकति हाम्रो यो अध्यक्ष मण्डलले केही विषय राख्नलाई दिनुभयो र केही कुरा हाम्रो सेभेन टिमको पास्टर बेदु भाइले राखिसक्नु भएको छ मेरो बारेमा र हिजो पनि केही कुरा राखेका थिए। सबभन्दा पहिले त आजको दिन तपाईँहरूको शुभ हुनेछ, शुभ होस्। र म यो आजको विषय खास गरी पुनरुत्थान र सुधारको मार्गमा भनेर एउटा राख्नु भएको छ, त्यसलाई मैले चाहिँ राष्ट्र निर्माणमा क्रिस्चियन समुदायको भूमिका पनि राखेको छु, अझ यसले राम्रो हुन्छ कि भनेर। यस कार्यक्रमको अध्यक्ष मण्डल सम्मानित आदरणीय पास्टर डाक्टर चे आङज्यू, यस सभामा भेलामा हुनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जन विश्वासी जनहरूमा म र मेरो निर्वाचन क्षेत्र र नेपाली जनताको तर्फबाट अभिवादन। आदरणीय पास्टर डाक्टर चे आनलाई हामी नेपालीहरूको तर्फबाट हृदयदेखि स्वागत तथा यहाँको नेपाल बसाई आशिषमय होस्। आजको यस पुनरुत्थान र सुधार शीर्षकको महत्त्वपूर्ण सभा आयोजना गर्नुहुने सेभेन टिम प्रति धन्यवाद दिन चाहन्छु र परमेश्वरको योजना अनुसार यस अवसरमा म पनि यहाँ उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यो सभाले हामीलाई एकअर्काको बीचमा अझ नजिकबाट बुझ्ने, साझा लक्ष्यका लागि काम गर्ने वातावरण सिर्जना गर्ने र अझ डाक्टर चे आनको आशिषमय ओजनदार शब्दहरूले हामीलाई अनुग्रहित हुनेमा म विश्वस्त छु। नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक सुन्दर देश हो। यो हाम्रो राष्ट्रको शक्ति र पहिचान हो। विभिन्न धर्म, संस्कृति र परम्परालाई सम्मान गर्दै हामी सदियौंदेखि एकसाथ मिलेर बसेका छौँ। हाम्रो संविधानले हरेक नागरिकलाई आफ्नो धर्म मान्ने, अभ्यास गर्ने, परम्परालाई संरक्षण पूर्ण स्वतन्त्रता दिएको छ। यसले हाम्रो राष्ट्रको विविधतालाई स्वीकार गर्छ र धार्मिक सहिष्णुतालाई प्रवर्धन गर्दछ। हामी सबैले यस संवैधानिक मर्मलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ, जहाँ सबै धर्म र आस्थाका मानिसहरूले समान सम्मान र अवसर प्राप्त गर्न सकुन्। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, जहाँ हरेक नागरिकले आफ्नो धर्म, विश्वास र जीवनशैली अनुसार बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको छ। यस सन्दर्भमा नेपाली इसाई समाजले सामाजिक सेवा, शिक्षा, स्वास्थ्य र नैतिक चेतना क्षेत्रमा पुर्याउँदै आएको योगदानको प्रशंसनीय छ। एक निर्वाचित सांसदको हैसियतले म विश्वास गर्दछु कि राज्य र समुदायबीच सहकार्य, संवाद र विश्वासको पुल निर्माण गर्नु हाम्रो कर्तव्य हो, अर्थात् हामी जनप्रतिनिधिहरूको कर्तव्य हो। धार्मिक स्वतन्त्रताको संरक्षण, पूर्वग्राही सोचको अन्त्य र सामाजिक नीति प्रवर्धन हामी नेपाली इसाई समुदायलाई सम्मानका साथ राष्ट्र निर्माणमा सहभागी गराउन चाहन्छौँ। इसाई समाजको मूलभूत मूल्यहरू सेवा, प्रेम, क्षमा र दान समाजको नैतिक पुनरुत्थानका आधार हुन्। ती मूल्यहरूलाई सार्वजनिक जीवनमा संस्थागत गर्दै हामी सहिष्णु, न्यायपूर्ण र समुन्नत राष्ट्र निर्माणको यात्रामा अघि बढ्न सक्छौँ। नेपालको इसाई समुदायलाई हेर्ने हो भने तुलनात्मक रूपमा बहुसङ्ख्यक क्रिस्चियनहरू आदिवासी, जनजाति र दलित लगायतका समुदायबाट आउनुभएको देखिन्छ। यसको अर्थ यो होइन कि अन्य समुदायबाट क्रिस्चियनहरू हुनुहुन्न। नेपालको इतिहासमा केही आदिवासी, जनजाति र दलित समुदायहरूले विभिन्न समयमा शोषण र वञ्चितीकरणको सामना गर्नु परेको कुरा हामी सबैलाई विदितै छ। यस जटिल सामाजिक संरचनामा क्रिस्चियन अगुवाहरूको जिम्मेवारी अझ गहन हुन्छ। तपाईहरूले आफ्नो समुदायको आत्मिक मात्र नभई सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक लगायत विविध पक्षहरूमा विशेष ध्यान दिनु पर्ने देखिन्छ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, सुदूरपश्चिम प्रदेशमा म प्रदेश सभाको सदस्य र आर्थिक मामिला योजना मन्त्रीको रूपमा कार्य गर्दा मैले प्रदेश सरकारबाट त्यस क्षेत्रको धेरै चर्चहरूमा भौतिक पूर्वाधार निर्माणको लागि बजेट विनियोजित गरी क्रिस्चियन समुदायलाई सहयोग गर्ने अवसर पाएको थियो। मैले हिजो गरेको त्यो थोरै बोलेको थिएँ कि यो वर्ष पनि प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले सङ्घीय सरकारको बजेटबाट कञ्चनपुरको मेरो निर्वाचन क्षेत्रमा बेलौरी इसाई समाजको लागि रु 1 करोड रकम विनियोजित गराएको छु। यो बजेट अङ्कमा थोरै हुन सक्छ, यो बजेट अङ्कमा थोरै हुन सक्छ, तर इसाई समाजलाई राज्यले हरेक क्षेत्रमा अरू समाज सरहको स्वीकार एक उदाहरण नमुना हो। र यो राज्यको मूल रातो किताबमा लेखिएको एउटा नमुना हो। साथसाथै अन्य धर्मावलम्बीहरूको कार्यको लागि पनि यसै अनुपातमा बजेट विनियोजित गराएको छु। म लामो समयदेखि सक्रिय राजनीतिमा संलग्न रहँदै आएको छु र मेरो लागि नयाँ होइन कि क्रिस्चियन जस्तै अल्पसंख्यक समुदायहरूको हक हितको लागि र उनीहरूको सशक्तिकरणको लागि सधैँ सकारात्मक भूमिका खेल्दै आएको छु। किनकि मेरो लागि कुनै समुदाय वा आस्थाको भन्दा माथि उठेर जनताको हितमा काम गर्नु नै प्राथमिकता हो। यही सहकार्य र सेवाको भावनाले हामीले समृद्ध नेपाल परिकल्पनालाई साकार पार्न सक्छौँ भन्ने मलाई लागेको छ। साथै जनप्रतिनिधिको हैसियतमा मेरो ध्यान तफसिल अनुसारको केही संक्षिप्त विषयमा रहनेछ। यसको लागि यहाँहरूको साथ, समर्थन, सहयोग र सहकार्यको अपेक्षा गरेको छु। संविधान प्रदत्त अधिकार सुनिश्चित अधिकार अनुसार धर्मको अभ्यास र सभा आयोजनामा अवरोध नहोस् भन्ने सुनिश्चित गरिने, संस्थागत मान्यता र समर्थनको लागि चर्च तथा इसाई संस्थाहरूलाई रजिस्ट्रेसन, जमिन उपयोग र कर सम्बन्धी स्पष्ट नीतिगत संरचनाको विकास गरिने, इसाई समाजले निर्माण गरेको स्वास्थ्य शिक्षा संस्थाहरूलाई नियमन मात्र होइन प्रोत्साहन र सहकार्यको नीति अवलम्बन गरिने, सामाजिक न्याय र सुरक्षा अन्तर्गत धर्मका आधारमा हुने विभेद, पूर्वाग्रह समाधानको लागि स्थानीय तहसम्मको संयन्त्र र धार्मिक विविधता सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिने, अन्तर्धार्मिक संवादको प्रवर्धन गर्न संसद तथा सरोकार वाला र सरकारको संयोजनमा इन्टरफेथ डायलग प्लेटफर्म निर्माण गरिने, धार्मिक सहिष्णुता र सबै समुदायको आवाज सुन्ने प्रतिनिधिमूलक संरचना हरेक धर्म समुदायको प्रतिनिधि समेटेर सल्लाहकार परिषद निर्माण जसले नीतिगत सिफारिस समेत दिन सक्नेछ। इसाई समुदायको लागि मृत्यु उपरान्त अन्त्येष्टिको लागि स्थानीय तहहरूको सहकार्यमा काठमाडौँ उपत्यका लगायत अन्य स्थानमा मसानघाट अथवा चिहान घरको उचित प्रबन्धको लागि विशेष पहल गर्नुपर्नेछ र हाम्रो समुदायमा विशेष गरी इसाई समुदायमा युवाहरूमाझमा र हामी सबै नेपालीहरूको समुदाय, खास गरी यो बर्डर समुदायमा चाहिँ बर्डरको क्षेत्रको समुदायमा बढ्दो लागु पदार्थ प्रयोग एउटा गम्भीर चुनौती बनेको छ। इसाई संस्थाहरूले युवाहरूलाई लागु पदार्थको दुर्व्यसनबाट बारे सचेतना जगाउन जुन महत्त्वपूर्ण काम गरिरहनु भएको छ, त्यो साँच्चै प्रशंसनीय छ। म यस पहललाई गृह जिल्ला कञ्चनपुर, जुन भारतसँग सीमा क्षेत्रमा अवस्थित भएको, युवाहरूलाई लागु औषध नियन्त्रण गर्न कठिन छ, सम्भव भएसम्म इसाई संस्थाहरूसँगको सहकार्य गरी यस अभियानलाई अझ व्यापक रूपमा विस्तार गर्न चाहन्छु। यसमा डाक्टर आनको ध्यानाकर्षण पनि गराउन चाहन्छु। यस अवसरमा म इसाई अगुवाहरू समक्ष एउटा महत्त्वपूर्ण विषय पनि राख्न चाहन्छु। समुदायलाई सही दिशा दिन र सामाजिक परिवर्तन ल्याउनको लागि अगुवाहरूको निर्णायक भूमिका हुन्छ। यसका लागि आत्मिक नैतिक ज्ञान निरन्तर विकास अपरिहार्य छ। सशक्त ज्ञानवान अगुवाहरूले समुदायलाई सही बाटो देखाउन सक्छन्, राष्ट्र निर्माणमा अझ प्रभावकारी भूमिका खेल्न सक्छन्। यस ज्वलन्त उदाहरण डाक्टर आन स्वयं हुनुहुन्छ। आजको यस सभाको शीर्षक पुनरुत्थान र सुधारले मलाई उत्साहित बनाएको छ। यो केवल आत्मिक पुनरुत्थान मात्र नभई सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा पनि आवश्यक छ। राजनीति भनेको जनता र राष्ट्रको सेवा गर्ने एउटा शक्तिशाली माध्यम हो। इतिहासलाई हेर्ने हो भने राजनीति स्वयं पवित्र बाइबलबाट प्रोत्साहित भएको देखिन्छ, जहाँ परमेश्वरले न्याय, नेतृत्व, असल शासनको सिद्धान्तहरू स्थापित गर्नुभएको छ। हरेक नागरिकले चाहे जुनसुकै धर्म वा आस्था किन नहुनु, आफ्नो क्षमता योग्य विचार अनुसार राष्ट्र निर्माणको प्रक्रियामा सक्रिय भूमिका खेल्न सक्छन् र खेल्नुपर्छ। इसाई अगुवाहरूको रूपमा तपाईहरूले आफ्नो समुदायलाई सुशासन, पारदर्शिता, जवाबदेहिताको लागि प्रेरित गर्न सक्नुहुन्छ। म देशको लागि मेरो क्षेत्रको अगुवा इसाई समुदाय र तपाईहरूको निरन्तर गरिराख्नु भएको प्रार्थनाको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्दै सकारात्मक परिवर्तनको लागि आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ। यो कुनै दलगत राजनीति वा क्षणिक स्वार्थको कुरा होइन। यो देशप्रति हाम्रो साझा दायित्व, साझा भविष्य निर्माण गर्ने अभियान हो। र विश्वव्यापी अनुभवबाट पनि हामीले यो प्रेरणा लिन सक्छौँ। आज यस कार्यक्रममा हामी बीच अमेरिकाबाट पाल्नुभएका आदरणीय वरिष्ठ पास्टर डाक्टर चे आन ज्यू हुनुहुन्छ। डाक्टर चे आन अमेरिकाको क्यालिफोर्नियामा अवस्थित हार्भेस्ट रक चर्चका पास्टर हुनुहुन्छ, जुन 72 भन्दा बढी राष्ट्रहरूमा परमेश्वरको सेवा गर्नलाई फैलाइएको छ। उहाँ बग्नर युनिभर्सिटी अन्तर्राष्ट्रिय चान्सलर पनि हुनुहुन्छ भन्ने कुरा हिजो उहाँबाट थाहा भयो। साथै उहाँ एक असल लेखक पनि हुनुहुन्छ। उहाँले धेरैवटा प्रभावकारी किताबहरू लेख्नु भएको रहेछ। सन् 2020मा उहाँले क्यालिफोर्नियाको कोभिड-19 मा धार्मिक भेलाहरूमा लगाएको प्रतिबन्धहरू विरुद्ध आफ्नो चर्च र 150वटा भन्दा बढी चर्चहरूको प्रतिनिधित्व गर्दै सङ्घीय मुद्दाको नेतृत्व गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यानाकर्षण गराउनु भएको थियो। यसले डाक्टर आन परमेश्वरको सेवकाईको साथसाथै आफ्नो देश र देशको मानिसहरूप्रति चिन्ता व्यक्त गर्दछ, जुन स्वागत र प्रशंसा योग्य छ। परमेश्वरको सेवा सँगसँगै डाक्टर आन राजनीतिक रूपमा पनि सक्रिय हुनुहुँदो रहेछ। बाइबलीय मूल्य मान्यता र कानुनी व्यवस्थाको जोड दिँदै सन् 2026मा क्यालिफोर्नियाको गभर्नर पदका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको रहेछ। उहाँ गभर्नरको रूपमा काम गर्न पायो भने क्यालिफोर्नियालाई क्यालिफोर्नियामा भइराखेको बाइबल विपरीत क्रियाकलापहरूलाई रोक्छु भन्नुभएको सुन्दा खुसी लागेको छ। डाक्टर आनलाई जितको शुभकामना दिन चाहन्छु र हामी नेपालीहरू उहाँसँगको सहकार्यमा नेपाल र अमेरिकाको सम्बन्ध बलियो हुने म विश्वस्त छौँ। म उहाँको गभर्नर पदमा विजयको लागि यहाँहरूको प्रार्थनाको लागि अनुरोध छ र हामी नेपालीहरू सबै प्रार्थनामा उहाँसँग हुनेछौँ। मलाई दृढ आशा छ, उहाँको उपस्थिति र विश्वव्यापी अनुभवले हामीलाई भिन्न दृष्टिकोणबाट सिक्ने अवसर मिलेको छ। विभिन्न देशहरूमा आस्था र सेवाको माध्यमबाट सामाजिक रूपान्तरणमा भूमिका खेल्न सकिन्छ भन्ने उहाँको अनुभवबाट हामीले प्रेरणा लिन सक्छौँ। हरेक समाजमा, चाहे त्यो जुनसुकै किन नहोस्, मानव कल्याण र न्यायका लागि काम गर्ने साझा मूल्य मान्यताहरू हुन्छन्। हामी ती मूल्य मान्यताहरूलाई आत्मसात गर्दै अघि बढ्न सक्छौँ। अझै पनि नेपालमा धर्मलाई हेर्ने दृष्टिकोण फराकिलो भइसकेको कारण धार्मिक सहिष्णुता सोचे जस्तो कायम हुन सकेको छैन। अझ क्रिस्चियन समुदायलाई हेर्ने दृष्टि उदार हुन सकेको जस्तो मलाई लाग्दैन। एक अर्कोलाई पेल्ने, घोचपेच गर्ने जस्ता व्यवहार सदियौंदेखि चल्दै आएका छन्, जुन असल होइन। यहाँ उपस्थित अगुवाहरूलाई प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको नम्रतालाई अनुसरण गर्नुहुनेछ। यस्ता कुराहरूलाई ध्यान राख्नुहुनेछ। मैले यस्ता कुराहरूलाई ध्यान राख्ने कुरामा विश्वास गरेको छु। अन्तमा हामी सबैले नेपालको संविधान कानुनको पूर्ण पालना गर्दै, धार्मिक सद्भावलाई सुदृढ गर्दै, एक अर्कालाई आस्थाको सम्मान गर्दै अघि बढौँ। तपाईँहरूको समुदायमा रहेको नैतिक बल, सेवाभाव, सकारात्मक ऊर्जालाई राष्ट्रको बृहत्तर हितमा प्रयोग गरौँ। एक सांसदको रूपमा म सदैव सबै समुदायको हकहितको लागि, विशेष गरी सीमान्तकृत वर्गको उत्थान र धार्मिक स्वतन्त्रताको संवैधानिक अधिकारको रक्षाको लागि प्रतिबद्ध रहनेछु। म विशेष गरी अमेरिकाबाट पाल्नुहुने वरिष्ठ पास्टर डाक्टर चे आनज्यूसँग आशा गर्दछु कि उहाँले आगामी दिनहरूमा नेपाली क्रिस्चियन समुदायलाई अझ सशक्त र सुसूचित बनाउन निर्णायक भूमिका निर्वाह गर्नुहुनेछ, ताकि हाम्रो राष्ट्रले राष्ट्र निर्माण अझ व्यापक र प्रभावकारी योगदान पुर्याउन सकोस्। हामी सबैको सामूहिक प्रयासले मात्रै हामीले परिकल्पना गरेको शान्त, समृद्ध, न्यायपूर्ण, समावेशी नेपाल निर्माण गर्न सम्भव छ। म तपाईँहरू सबैलाई सफलताको शुभकामना व्यक्त गर्दछु र भविष्यमा पनि यस्तै सहकार्यको अवसरहरू मिल्ने अपेक्षा राख्दछु। पुनः डाक्टर आनलाई सन् 2026मा हुने गभर्नर निर्वाचनको लागि जितको शुभकामना र मलाई यहाँ हुने अवसर दिनुभएको निम्ति यस कार्यक्रमको आयोजक सेभेन टिम, विशेष गरी पास्टर बेदु भाइलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।